नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितलाई केन्द्रमा राख्दै संयुक्त राष्ट्र संघको बडापत्र, असंलग्नता र पञ्चशीलको सिद्धान्तमा आधारित सन्तुलित कूटनीति अवलम्बन गरिनेछ। छिमेकी तथा मित्र राष्ट्रहरूसँग पारस्परिक लाभ, सम्मान र बहुपक्षीय सहकार्यमा आधारित सम्बन्ध विस्तार गरिनेछ। साथै यसले केही नवीन आयाम पनि ल्याएको छ। नेपालको मौलिक पहिचान, भाषा, कला र सम्पदालाई विश्व मञ्चमा स्थापित गर्दै सौम्य शक्ति विस्तार गर्ने तथा विदेश स्थित नियोग मार्फत नेपाली वस्तु, सेवा, संस्कृति र पर्यटनको विश्वव्यापी प्रवर्धन गर्न ब्रान्ड नेपाल अभियान सञ्चालनमा ल्याइनेछ। आर्थिक वर्ष 2083-84 को बजेटका सन्दर्भमा संविधानले निर्देशित परराष्ट्र नीतिको प्रभावकारी कार्यान्वयनका लागि आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक कार्यक्रम तथा बजेट निर्धारण गरिएको छ। आर्थिक वर्ष 83-84 मा परराष्ट्र मन्त्रालय र अन्तर्गतका निकायका लागि कुल प्रस्तावित बजेट 8 अरब 73 करोड रहेको छ। यो बजेट समग्र बजेटको 0.41% र गत वर्ष विनियोजन गरिएको 7 अरब 84 करोड भन्दा करिब 11%ले वृद्धि भएको छ।